म यहाँहरूको साथी सिलु आज पनि यहाँहरूसँग बसेर केही बेर घरको कुरा, परिवारको कुरा, पारिवारिक स्वास्थ्यको कुरा, त्यसमा पनि मानसिक स्वास्थ्यको कुरा गरौँ भनेर आएकी। यस्तै गरेर 99 दिनसम्म चाहिँ परिवारको मानसिक स्वास्थ्यको कुरा गर्नुपर्छ, त्यसको एउटा जनचेतना, आफूले परिवारका सदस्यहरूसँग बसेर खुलेर शरीरमा मात्र के भए होइन, मनमा पनि के भइरहेछ भन्ने कुरा गर्नुपर्छ भनेर जुन यात्रा सुरु गरेको थिएँ त्यसको आज 95 दिन पुगेछ। र यो 95 दिन चाहिँ मेरो लागि झन् स्पेसल छ, किनभने आज 19 डिसेम्बर चाहिँ मेरो फर्स्ट बोर्न सन, मेरो छोराको जन्मदिन हो र म आमा भएको दिन। र आज आमा भएको हिसाबले एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी र त्यसैको चाहिँ एउटा प्रोफेसर भएको हिसाबले पनि के भनेर जोड्न चाहन्छु भनेदेखि परिवारमा चाहे जन्म मरण, परिवारमा आउने विभिन्न कुराहरू, हामीहरू जुन फरक फरक त्यो एउटा उमेरबाट फरक फरक समयबाट गुज्रिरहेको हुन्छौँ, त्यो चेन्जेसहरू, सानो बच्चा हुन्छ नि, सानो बच्चा स्कुल गएको दिनदेखि कलेज जाँदासम्म, त्यो बच्चा स्कुलबाट कलेज जाने समयसम्म बच्चा मात्र बढिरहेको हुँदैन, बच्चासँग आमाहरू पनि बढिरहेको हुन्छ, आमा बाबा पनि बढिरहेको हुन्छन्, किनभने प्यारेन्टिङ भनेको टु वे हुन्छ। बच्चाले जसरी हामीले आमा बाबाले चाहिँ मैले बच्चाहरूलाई यो सिकाएँ त्यो सिकाएँ भन्छौँ नि, बच्चाहरूले पनि आमा बाबालाई असल आमा बाबा बन्न कसरी बन्ने भन्ने सिकाइरहेको हुन्छ। र म आज एउटा आमा भएको हिसाबले चाहिँ मेरो छोराको जन्मदिनमा बनाउँदा चाहिँ I became mother because of him र I am learning to be a mother because of him. उसले चाहिँ मलाई मदर बन्न सिकाइरहेछ। हामीले छोराछोरीलाई सिकाउनु जस्तै छोराछोरीले पनि हामीलाई त्यत्तिकै सिकाइरहेको हुन्छन्। त्यही भएर यो प्रेजेन्ट अहिलेको समयलाई जब हामीले एप्रिसिएट गर्छौँ नि, र त्यो समयलाई चाहिँ हामीले हरेक दिनलाई केही कुरा नयाँ कुरा जान्ने, नयाँ कुरा सिक्ने भन्ने अपर्च्युनिटीको रूपमा लिइरहन्छौँ नि, र त्यो नै सबैभन्दा ठुलो प्रेजेन्ट त्यही हुँदो रहेछ जस्तो लाग्छ। र आज जुन दिनमा चाहिँ मैले बर्थडेको गर्दा जुन उपहारको कुरा गर्छौँ, सेलिब्रेसनको कुरा गर्छौँ, गिफ्टको कुरा गर्छौँ भन्दा आमाले के गिफ्ट दिउँ त मेरो छोरालाई जन्मदिनमा भनेर सोच्दा चाहिँ त्यो समयको बारेमा कुरा गर्न जुन चाहिँ समय मैले फर्केर हेर्दा पहिलोचोटि आमा भएको दिनदेखि अहिलेसम्म आउँदाको त्यो यात्राहरू, त्यो सङ्घर्षहरू, आफूले सिक्दै आएको कुराहरू, नजानेको कुराबाट लड्दै पढ्दै गरेर आएका कुराहरू, उसले माग्दा मैले दिन नसकेका समयहरू कहिलेकाहीँ स्कुलमा गर्दा, काम गर्दा अथवा चाहिँ पछि हुँदै गर्दा चाहिँ जुन बेलामा चाहिँ उसलाई मैले मसँग एकछिन बसेर खेलोस्, मसँग कुरा गरोस् भन्दा चाहिँ उसको आफ्नै नै जीवनचर्या, आफ्नो स्कुल, आफ्नो कलेज, आफ्नो जीवनसाथी, अनि त्यो समय आउँदा चाहिँ बिचमा एक किसिमको त्यो ग्याप हुन जान्छ नि, आफूले भन्न चाहेको कुराहरू बताउनै नपाइकन छोराछोरी कति छिट्टै हुर्किसक्दा रहेछन्, कति छिटो चाहिँ उनीहरू पखेटा लागिसक्दा रहेछन् भन्ने पनाहरू जो आमाहरू हुनुहुन्छ जसका हुर्केका छोराछोरी छन् उनीहरूलाई मैले भन्न पाइनँ, कति कुरा सेयर गर्न पाइनँ, किनभने उनीहरूसँग मसँगलाई दिन समय नै हुँदैन। आजकल बाहिर सबैलाई दिन्छन्, सबै कुरा गर्छन्, घरमा चाहिँ मैले भनेको कुरा नै खाँदैनन्, मैले भनेको सुन्ने समय नै हुँदैन भनेर जब कतिजना आमा बाबाहरूले चाहिँ आफू एउटा कस्तो त्यो नेग्लेक्टेड फिल गर्छ नि, त्यो आइसोलेटेड, मलाई कस्तो केयरै गरेन भन्ने फिल गर्छन् र उनीहरूको चाहिँ जब त्यो उमेर बढ्दै जाँदा उनीहरूको मानसिक स्वास्थ्यमा त्यो असर परिरहेको हुन्छ। पहिला चाहिँ मैले यति गरेँ, यसरी हुर्काएँ, यति दुःख गरेर ल्याएँ, यति विदेश ल्याएँ, यसो गरेँ उसो गरेँ, यिनीहरूकै लागि गरेको, तर यिनीहरूले भनेको पटक्कै हेरेनन् भनेर जुन बाउ आमाले, आमाहरूले जुन एउटा गुनासो गरेका हुन्छन् त्यो कुरालाई इन्टरनलाइज गर्दा चाहिँ त्यसले चाहिँ उनीहरूको मानसिक स्वास्थ्यमा चाहिँ एकदमै प्रभाव पारिरहेको हुन्छ, नकारात्मक प्रभाव पारिरहेको हुन्छ। जब हामी सोचेर हेर्छौँ जुन बेलामा छोराछोरीहरू हुर्किन्छन्, उनीहरूको पङ्ख लाग्दछ, उनीहरू आफ्नो जीवनमा चाहिँ त्यो त एकदमै त्यो त के भन्छ, त्यो एउटा नर्मल हो, त्यो त नियमितता नै हो नि, होइन र? अनि जब उनीहरूले पनि आफ्नो कुरा सिक्नु पर्यो, आफ्नो कुरा गर्नु पर्यो र त्यतिखेर चाहिँ आफूले मन लागेका कुराहरू भन्न नपाउँदा, भन्न चाहेको कुरा उनीहरूले जब सुनेका छैनन् भने चाहिँ हामीले त्यसलाई फोर्स गरेर तिमीहरूले सुनेनौ भनेर न्यागिङ गर्नुभन्दा मैले भने केही गरेन भनेर त्यसलाई चाहिँ झन् हामीले त्यो एकोहोरो कराइरहँदा चाहिँ उनीहरूलाई पनि सुन्न मन लाग्दैन। उनीहरूले चाहिँ कस्तो मेरो प्यारेन्ट्स सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, I hate to spend time with them भन्ने हुन्छ भनेदेखि प्यारेन्ट्सहरूले चाहिँ ओहो म बिचरा यिनीहरूले गर्दा नै मलाई यस्तो रोग पऱ्यो, मेरो ब्लड प्रेसर बढ्यो, यिनीहरूले गर्दा चाहिँ मलाई यति औषधि खानुपर्ने भयो, मेरो निन्द्रा गयो भनेर चाहिँ आफूलाई भिक्टिमाइज गर्दैछ, आफ्नो हेल्थ झनै बिगारिरहेको हुन्छन्। यस्तो बखतहरूमा जुन बेलामा सानो बच्चाहरू हुँदा चाहिँ बाबा आमालाई मलाई टाइम चाहियो टाइम चाहियो भन्दा बाबुआमाले दिन सकेको हुँदैनन्, परिवार हुर्काउँदा कमाउनै जानु पर्यो, सबै गर्नु पर्यो, तर पछि गएर चाहिँ छोराछोरीसँग टाइम माग्दा चाहिँ छोराछोरीको टाइम हुँदैन। भनेपछि त्यो एउटा ग्याप जहिले भइरहेको हुन्छ, पर्फेक्ट टाइम कहिले पनि भइरहेको हुँदैन। तर त्यस्तै हुँदै जाँदा पनि एउटा आज गिफ्टको रमाइलो कुरा गर्न चाहन्छु, किनभनेदेखि पहिला पहिला टोइज दिन्थ्यो सानोमा, उनीहरूलाई मन परेको कुरा किनिदिन्थ्यो, तर त्यो मटेरियल गिफ्टको साँधी नै हुँदैन, त्यसको त अन्त्य नै हुँदैन, के दिएर के दिँदा खुसी हुन्छ र सकिन्छ भन्ने नै हुँदैन। तर पछि हुँदै जाँदा आज फर्केर हेर्दा चाहिँ केही यस्तो कुरा हामीले चाहिँ गिफ्ट दिनुपर्छ कि त्यो गिफ्ट दिँदा आफूलाई आनन्द आओस्, त्यो समय दिँदा उनीहरूलाई चाहिँ त्यो एउटा भ्याल्युज दिँदा चाहिँ आफूलाई पनि आनन्द आओस् र उनीहरूलाई पनि सधैँलाई काम लागोस्। र अहिले आमा मेरो छोराको जन्मदिनमा के दिने भन्दा चाहिँ मैले यसपालि चाहिँ एउटा 30 जेम्स भनेर चाहिँ from a mother to son भनेर चाहिँ 30वटा चिठीहरू लेखेको थिएँ, पत्रहरू लेखेको थिएँ। त्यो पत्र चाहिँ जुन विषयमा चाहिँ म उसँग कुरा गर्न चाहन्थेँ, सुनाउन चाहन्थेँ र जुन सुन्नु उसलाई अहिले नै समय छैन, त्यसको मतलब उसले नेग्लेक्ट गरेको होइन, सुन्न नचाहेको होइन, तर उनीहरूको आफ्नो स्ट्रगल हुन्छ, आफ्नो यात्रा हुन्छ। र मैले जुन बेलामा मैले पकाएँ भन्दैमा सबैले तुरुन्तै अहिले खानुपर्छ भन्ने त छैन नि, तर आफूले बनाएको कुरा, आफूले पस्किन चाहेको कुरा, आफूले बोल्न चाहेको, आफूले सेयर गर्न चाहेको कुरा आफूभित्र राखेर यसले मैले भनेको सुनेको सट्टा चाहिँ कसरी सेयर गर्न सकिन्छ, त्यो कम्युनिकेसन कसरी हुन सकिन्छ भन्ने कुरा चाहिँ हामीले एज अ मदर्स अथवा प्यारेन्ट्स हामीले फाइन्ड आउट गर्नै पर्छ। र मैले पनि ती कुराहरूको बारेमा लेखेँ, एक एउटा चिठी लेखेँ उसलाई जन्मदिनको उपहारको रूपमा, किनभने मैले गाडी दिने सट्टा अथवा चाहिँ महँगो घडी दिनु सट्टा, लुगा दिनुको सट्टा चाहिँ त्यसको बारेमा लेखेँ, फाइनेन्सको बारेमा लेखेको छु, साथीको बारेमा लेखेको छु, मदरको बारेमा, रिलेसनको बारेमा, मनीको बारेमा, जेमा जे सबै 30वटा फरक फरक विषयहरूमा बारेमा मैले भनाउन चाहेको कुरा उसलाई लेखेर त्यो राखेर दिँदा चाहिँ उसले आफ्नो फुर्सदमा मन लागेको बेलामा उसले त्यो पढ्न सक्छ, त्यो बुझ्न सक्छ। र अहिले गरेन भनेर गुनासो गर्नको सट्टा मैले आफूले गर्ने काम गरेर आजको यो 95 एपिसोडमा आएर मानसिक स्वास्थ्यको कुरा गर्दा के भन्न चाहन्छु भने जसको चाहिँ हुर्केका छोराछोरीहरू छन् अथवा चाहिँ त्यो मदर्सहरूलाई, त्यो प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाहरूले टाइम दिएनन्, उनीहरूले सुनेनन्, उनीहरूले गरेनन्को सट्टा चाहिँ आफूले उपहार यो कुराको दिउँ जो कुरा चाहिँ उनीहरूलाई जहिले पनि काम लागिरहोस्। काम लागिरहोस्को मतलब चाहिँ उनीहरूलाई जुन बेलामा मटेरियल कुरा होइन कि तिमीहरूलाई चाहिएको बेला मेरो साथ छ है, तिमीहरूलाई जुन बेलामा चाहिएको छ म छु, तिमीहरूले गरेको काममा मेरो सपोर्ट छ, तिमीहरूसँग मेरो विश्वास छ। त्यो जब त्यो उपहार हामीले दिन सक्छौँ नि, दिन थाल्छौँ नि, त्यतिखेर चाहिँ उनीहरूले त्यो छोराछोरी कहिले पनि टाढा भएर जाँदैनन्। उनीहरूमा चाहिँ एउटा जहिले पनि नभए बिचमा एउटा के हुन्छ भने बाबुआमाले मैले भनेको सुनेनन्, अनि छोराछोरीले पनि मैले भनेको सुनेनन्, दुवैजनाको दुईवटा गुनासोले गर्दा दुईटैको मानसिक स्वास्थ्यमा फरक परेर हुन्छ। किन छोराछोरीले के अरे उनीहरूले चाहिँ मलाई स्ट्रेस आउट गरेर हुन्छ मेरो प्यारेन्ट्सले भनेको थुप्रैचोटि सुनेको छु भने प्यारेन्ट्सहरूले चाहिँ यिनीहरूले गर्दा चाहिँ मैले औषधि खानु पऱ्यो भनेको सुनेको छु। तर दुइटैले दुइटैलाई उत्तिकै माया गर्छन्, तर दुइटैले त्यो कम्युनिकेसन हुन पाउँदैन, कुरा गर्न पाएको हुँदैन, खुलेर कुरा गर्न सकिरहेको हुँदैनन्। र त्यो गर्न नसकेको कुराहरूको जिम्मेवार चाहिँ त्यति माया गर्दा पनि एकअर्काको मानसिक स्वास्थ्यमा परिरहेको हुन्छ। र छोराछोरीको कारणले नैराश्य भएका बाबुआमाहरू, निन्द्रा उडेकाहरू, त्यो औषधि बढ्दै गएकाहरू पनि थुप्रै छन् भने छोराछोरीले पनि मलाई त उनीहरूले स्ट्रेस भइरहेको छु, बरु म बाहिर जाँदा, घर बाहिर जाँदा साथीहरूकोमा बस्दा चाहिँ म I feel happy, I feel चाहिँ लभड, I feel welcome भन्छन्। मलाई चाहिँ कहाँ टुटिरहेछौँ त हामी, कहाँ छुटिरहेछौँ भन्दा चाहिँ हामीले जुन बेलामा उपहारको कुरा गर्दा, जन्मदिन मनाउने कुरा गर्दा अथवा बढ्दै गएको समयहरूको हेर्दा चाहिँ त्यो कुरा दिन सक्नुपर्छ जसले गर्दा चाहिँ उनीहरूलाई सामानको होइन, आफ्नो भएको परिवारको, सन्तानको, आमा बाबुको, छोराछोरीको आफ्नो सम्बन्धको मान रहोस्। र जुन यस्तो कुरा चाहिँ हामीले गिफ्ट दियौँ कि जसले गर्दा चाहिँ उनीहरूले त्यो रिलेसनको भ्याल्यु गर्न सिकुन्, त्यो समयको भ्याल्यु गर्न सिकुन्। र त्यसले गर्दा मैले पनि अहिले अरू के कुरा दिउँ भनेर सोच्दा चाहिँ जुन एउटा पत्र लेखेँ, उसको सुन्ने समय नहुँदा, उसको पढ्ने समय नहुँदा अहिले नहोला, तर कुनै दिन उसलाई चाहेको दिन त त्यो छ नि। र त्यो कुरा जब आउटलेट गर्दा त्यसले चाहिँ मेरो आफ्नो अनुभवको सुरु गर्दा मलाई चाहिँ बेटर फिल भयो, किनभने मैले बताउन चाहेको कुरा आफ्नो फुर्सदमा लेखेँ, मनभरि गरेर लेखेर उसलाई दिएपछि जहिले समय आउँछ उसले पढ्छ। पढेन भनेर, मैले भनेको सुनेन भनेर गुनासो गर्नुको सट्टा चाहिँ मैले त्यो बाटो रोजेँ। भनेपछि सबैले त्यही गर्नुपर्छ भनेको होइन, तर यति भन्न चाहन्छु ती आमाहरूलाई, ती बाबाहरूलाई कि आफ्ना छोराछोरीले गरेनन् भन्नुको सट्टा चाहिँ आफूले के गर्न सकिन्छ, के गर्दा आफ्नो मानसिक स्वास्थ्य राम्रो हुन्छ, के गर्दा आफ्नो शारीरिक स्वास्थ्य राम्रो हुन्छ भने चाहिँ आफ्नो उद्धार आफै गर्नुपर्छ भनेको जस्तै जब हामी आफूलाई आफ्नो साथ दिन्छौँ, आफ्नो टेक केयर गर्छौँ, चाहेको कुरा बताउने बाटोहरू खोज्छौँ, कसरी उनीहरूसम्म पुग्छ भन्ने कुराहरू खोज्छौँ, त्यो कुरा भइसके चाहिँ आफूले उनीहरूले गर्ने, आफूले गर्ने धर्म गरेपछि उनीहरूले त आफ्नो समयमा गर्छन्, भनेन सुनेन मैसँग बसेन भनेर त्यो बस्नु मात्र भनेको माया होइन। जब चाहेको बेलामा उनीहरूले अगाडि आउन सक्छन् र आफ्नो जब जीवन पहिलाउन आफ्नो अनुभवमा बढ्न सक्छन्, त्यो भनेको सबै सही अर्थमा चाहिँ हाम्रो गुड प्यारेन्टिङ त्यही अर्थमा आउन जान्छ। त्यही भएर जो जो चाहिँ यङ प्यारेन्ट्सहरू हुनुहुन्छ, आफ्नो बच्चाहरूलाई सके जति समय दिन पाइनँ भनेर गिल्टी हुँदै काममा चाहिँ गइरहनु भएको छ, उहाँहरूले मिलेसम्म दिने गर्नुहोस् र दिएको साथ साथै चाहिँ आफ्नो पनि केयर गर्ने गर्नुहोस्, किनभने तपाईँ हुनुहुन्छ भनेदेखि सबैजनाले तपाईँले पनि केयर गर्न सक्नुहुन्छ। र पछि भएपछि जसको चाहिँ हुर्किसकेका छोराछोरी छन् र उनीहरूलाई चाहिँ मसँग समय बिताइदिए हुन्थ्यो, उनीहरूले बिताउँदैन भन्ने गुनासो छ भने उनीहरूलाई आफ्नो अनुभव जीवनको गर्न दिनुहोस्, तर तपाईँ आफ्नो चाहिँ केयर गर्नुहोस्। जब तपाईँ आफू हेल्दी हुनुहुन्छ नि त्यतिखेर चाहिँ तपाईँले उनीहरूलाई चाहिएको बेला आफै पनि हेल्प गर्न सक्नुहुन्छ। मलाई आएनन् गरेनन् सट्टा त्यो समय चाहिँ भनेको छोराछोरी हुर्किएर राम्रोसँग गयो भने त त्यो चाहिँ सेल्फ केयर गर्ने समय हो, किनभने सानो बच्चा हुँदा हुर्काउँदा कति गर्न नपाएको कुराहरू गर्ने समय त्यो, र आफूलाई चाहिँ एकदमै त्यो आफ्नो मानसिक स्वास्थ्यको त झनै केयर गर्नुपर्ने समय हो। त्यही भएर यो आजको दिनमा यो 95th एपिसोडमा आउँदा चाहिँ र मेन्टल हेल्थको कुरा गर्दा यति मात्र भने कि हामीले छोराछोरीसँग कुरा गर्ने माध्यम चाहिँ थाहा पाउनुपर्छ, गर्नुपर्छ, कम्युनिकेसन गर्नै पर्छ, किनभने गरेनन् भनेर गुनासोको सट्टा चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने बाटो पहिल्याउनुपर्छ। र चाहे उपहारको रूपमा चाहिँ हामीले महँगा सामानको सट्टा चाहिँ त्यो मिठा पलहरू, मेमोरी क्रिएट गर्ने कुराहरू अथवा उनीहरूलाई कुनै कुराले मिनिङफुल हुने कुराहरू दिनुपर्छ जस्तो लाग्छ। किनभने म आफैले पनि गिफ्ट पाउँदा चाहिँ एउटा लुगा लगाएर सकिन्छ, एउटा लगाएको जुत्ता सकिन्छ, तर जुन पाएको त्यो एउटा मिनिङफुल कुरा चाहिँ त्यो जहिले नै रहिरहन्छ। त्यही भएर मैले जुन एउटा 30वटा चिठी लेखेको छु आफ्नो हातले, उसको लागि बनाएका खानाहरू, उसँग सेयर गरेका पलहरू, त्योहरू चाहिँ मेरो लागि as a mother they are very precious। र समय लिएर मेरो छोरासँग मुनसँग पनि मैले सोधेँ, अहिले यो जीवनको 3 दशक अब अहिले पुरा हुन लाग्दा चाहिँ एउटा I am very blessed that he is going to be a father soon in new year। त्यसले गर्दा चाहिँ प्यारेन्टिङको मेरो एउटा सर्कल पुरा भएको छ र I feel very blessed having son like him। र उसलाई पनि सोद्धा उसले के भन्यो भने, माया तिमीले गरेको सिकाएको कति कुराहरू अहिले मलाई मेक सेन्स नगर्ला, अहिले नबुझौँला, तर as I grow older, when I parent my own kids, त्यतिखेर चाहिँ यी कुराहरू आउनेछन् भन्दा हामीले सिकाउने, हामीले दिने कुराहरू त्यही नै हो। किनभने एज अ प्यारेन्ट्स हामीले सबै कुरा जानेको हौँ भन्ने छैन। हामीलाई कतिमा हुन्छ कि म जान्ने, म आमा हो, म बाबा हो, मलाई सबै आउँछ, होइन। Because of kids we are parents नि त। हामीले जसरी बच्चाहरूलाई सिकाएको हुन्छ, बच्चाहरूले आमा भन्ने सिकाएका हुन्छन्। त्यो यो चाहिँ टु वे प्रोसेस हो भन्ने कुरा हामीले बिर्सिरहेको हुन्छौँ र हामी आफू जस्तै आफ्नै धारमा आफ्नो साँचोमा उनीहरूलाई ढाल्न खोज्छौँ। जब हामीले उनीहरूलाई खुला हुन दिएर उनीहरूको व्यक्तित्वलाई, उनीहरूको अनुभवले आफै जीवनलाई अनुभव गर्न थाल्छन् र त्यतिखेर हामीले दिनेको उपहार भनेको तिमीहरूलाई चाहँदा म छु है, मेरो माया छ, मेरो सपोर्ट छ भन्ने कुरा त्यो दिन, त्यति दिन सक्यो भने चाहिँ उनीहरूलाई पनि त्यो कुराको नै महत्त्व हुन्छ। र उनीहरू पनि, रिसर्चले पनि त्यही भन्छ, जसले चाहिँ सपोर्टिभ प्यारेन्ट्स हुन्छ उनीहरूका छोराछोरीहरू तिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, ग्रोथ हुन्छ भनेको छ। र आफू आमा भएको हिसाबले पनि उनीहरूलाई मैले दिन चाहेको कुरा, दिन सकेको कुरा त्यति मात्र हो। र आजको दिनमा पनि महँगो गिफ्टको सट्टा 30वटा चिठी लेखेँ, 30वटा विभिन्न विषयहरूमा। आजै पढ्दैनन्, भोलि पढ्दैनन् थाहा छ, तर कुनै बेलामा उनीहरूलाई चाहिँदा त्यतिखेरमा चाहिँ मैले भन्न चाहेका कुरा उनीहरूले पाउनेछन्। त्यही भएर यहाँहरूले पनि कुनै बेलामा चाहिँ मैले भनेको सुन्दै सुन्दैन, भनेको बुझेनन् भनेदेखि हामीले अगाडि बसेर उपदेश गर्नुको सट्टा उनीहरूले बेलामा उनीहरूको समयमा बुझ्न सक्ने कुराहरू दिउँ।
जुन कुरा उनीहरूको लागि उपयोगी होस्। अनुभवको आधारले त्यही नै भन्न चाहन्छु। र मैले पनि आजको दिनसम्म आउँदा, यो 95 दिनसम्म आउँदा जुन कुराहरू गरेँ, त्यसमा चाहिँ मैले एउटा आफू एज अ रिसर्चर मात्र नभएर चाहिँ एज अ मदर आफ्नो अनुभवको पनि सेयर गर्दै आएको छु। र जब मानसिक स्वास्थ्यको कुरा आउँछ, the things that I have practiced, that I am learning every day, those things are helping me. केही नभए पनि यो 95 दिनसम्म आइपुग्दा चाहिँ मैले खुलस्त रूपमा मेरो परिवारका सदस्यहरूसँग, साथीहरूसँग चाहिँ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न सकेको छु, चाहेको छु, गरेको छु। र जसले सुनेका छन् उहाँहरूले पनि आफ्नो छोराछोरीसँग, आफ्ना जीवनसाथीसँग, आफ्नो बाबाआमासँग, सासू ससुरासँग, परिवारका सदस्यहरूसँग एटलिस्ट कस्तो छ उहाँहरूलाई, खालि कुन औषधि खानुहुन्छ मात्र नभएर चाहिँ मनको लागि पनि के औषधि छ कि, मानसिक स्वास्थ्य कस्तो छ, के कुराले पिरोलेको छ, के कुराले खुसी हुनुहुन्छ, के कुराले चाहिँ जीवन भर्छ र के कुराले सोसिरहेछ, त्यो कुराहरू जब हामीले सुन्न सक्छौँ। र सबैभन्दा गिफ्टको कुरा गर्दा चाहिँ प्रेजेन्ट भनिन्छ नि गिफ्ट, आजको यो समय प्रेजेन्ट टेन्स होइन, आजको यो समय चाहिँ जब अरूलाई सुन्नमा दिन्छौँ नि, कहिलेकाहीँ महँगो गिफ्टको सट्टा चाहिँ कसैले भनेको कुरा आनन्द सुनिदिने मात्र, मान्छे जज नगरी सुनिदियो मात्र भने पनि त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण गिफ्ट हुन जान्छ। र त्यो सुन्ने कानहरू हाम्रो छोराछोरीको लागि दिउँ, परिवारका सदस्यहरूलाई दिउँ। जब हामीले सुन्छौँ नि उनीहरूलाई जज नगरिकन उनीहरूको इच्छा, उनीहरूको आकाङ्क्षा सबै कुरामा जब सुन्छौँ, त्यो साथ दिन्छौँ, त्यो सपोर्ट दिन्छौँ, त्यतिखेर चाहिँ छोराछोरीले पनि तपाईँहरूमा भर गर्न थाल्छन्। म आमा भएको हिसाबले भन्दैछु र म आफै पनि छोरी, आफै पनि बुहारी भएको हिसाबले चाहिँ मलाई पनि सुनिदिउन्, मैले पनि भन्न सकौँ, मसँग कोहीसँग खुलेर बोल्न सकौँ, मेरो कुरा पनि कसैले सुनिदियोस् भन्ने हामी सबैलाई हुन्छ। तर त्यो समय जस्तो सबैभन्दा ठुलो प्रेजेन्ट अरू कुनै पनि हुँदैन। र आज यो बर्थडेको दिन भनिहालेँ फेरि 19 डिसेम्बर मेरो छोरालाई धेरै माया आशीर्वाद त भनेकै छु, गरेकै छु। र महँगो गिफ्ट भन्दा चाहिँ आफूले बोल्न चाहेका कुरा, कम्युनिकेसनको कुरा अगाडि बसेर गर्ने गरेको छु। र आज 19 डिसेम्बरमा जसको बर्थडे छ, सुजान, ह्याप्पी बर्थडे टु you. र सबैजना ती आमाहरूलाई जसले चाहिँ आफ्नो छोराछोरीहरूको बर्थडे सेलिब्रेट गर्नुभएको छ, महँगा सामान मात्र नभई महँगो मिठो पलहरू दिनुभएको छ, उहाँहरूलाई चाहिँ continue taking a good care of yourself too, किनभने तपाईँ जबसम्म हुनुहुन्छ नि आफू हुनु भनेको उनीहरूको लागि, छोराछोरीको लागि त सबभन्दा ठुलो मायाको त्यो खानी नै दिनु, त्यो सोर्सै दिन सकिने हुन्छ। त्यही भएर चाहिँ हामी आमाहरूले सबैभन्दा पहिला आफ्नो नै केयर गर्नुपर्ने टाइम हो र छोराछोरीहरूलाई उनीहरूको अनुभवमा, उनीहरूको जीवनमा चाहिँ रमाउन दिन सक्नुपर्छ। र त्यो फ्रिडम जब दिन्छौँ हामीले, त्यतिखेर चाहिँ उनीहरूले they trust you, they come back to you, rather than just हामीले आफू जस्तै बनाउनु, तिमी यस्तो बना उस्तो भनेर आफ्नो साँचोमा ढाल्न थाल्यो भने उनीहरू चाहिँ आफ्नो त्यो त्यसमा सफोकेट हुँदो रहेछन्, त्यसबाट पर जाने बाटो खोज्दा रहेछन्। त्यही भएर for those parents want to control their children, अनि छोराछोरी चाहिँ तपाईँहरूभन्दा पर भागेर नजाओस्, फर्केर आउने होस् र त्यो माया, त्यो विश्वास, त्यो फ्रिडम चाहिँ उपहार त्यही नै दिनुहोस्। र happy birthday again to all the December ones. Thank you.